नमस्कार। नेपाली सेनाको नलेखिएका इतिहास संस्कार संस्कृतिको खोजनीको सिलसिलामा आज समाजको आवाज टेलिभिजन मार्फत हामीहरू यो काठमाडौँको जोरपाटी स्थित इन्जिनियर प्राविधिक ब्रिगेडियर जेनरल उदित नारायण देब जस्साको घरमा आइपुगेका छौँ। उहाँ नेपाली सेनाको चिफ इन्जिनियर भएर रिटायर्ड हुनुभयो। उहाँले 2024 सालमा नेपाली सेनाको इन्जिनियर अफसर प्राविधिक उपसेनानी पदमा भर्ना भएर प्राविधिक ब्रिगेडियर जनरल चिफ इन्जिनियरमा रिटायर्ड 2056 सालमा हुनुभएको। उहाँले थुप्रै रेकर्डहरू, राष्ट्रिय रेकर्डहरू राख्नुभएको छ। जस्तै उहाँ तराई मूलको, हामी मधेस पनि भन्छौँ, राजविराजमा जन्मिएर पहिलो नेपाली सेनाको अधिकृत तराई मूलबाट, यो मैले भन्दैछु 2000 यो 7 सालपछिको कुरा गर्दैछु। त्योभन्दा अगाडि राणाको पालामा के थिए, अगाडि के थिए सेनामा मैले भन्न सक्दिनँ। अहिले जरसाब आफैले पनि भन्नुहुनेछ। र त्यसपछि उहाँ नेपाली सेनाको तराई मूलको पहिलो जर्नेल र उहाँ यति सहयोगी हुनुहुन्थ्यो, मृदुभाषी र हामी जस्तो जुनियर अफसरहरूलाई एकदमै साथी जस्तो व्यवहार गर्ने र हाम्रो निर्माण अब विभिन्न समस्याहरू सुनिदिने मैले अनुभव गरेको छु। र अहिले पनि त्यत्तिकै फुर्तिलो, रमाइलो र छोराहरू पनि सेनामा डक्टर भएको, कोही अब इन्जिनियर डक्टरहरू धेरै भएको र एउटा इतिहासको पात्र हुनुहुन्छ उदित नारायण देब जरसाब। मैले उहाँलाई यहाँहरूको अगाडि प्रस्तुत गर्दैछु। जनरल देव सर, सलाम हजुर।
सलाम।
सर, मैले पृष्ठभूमिमा यति कुरो भन्दै गर्दाखेरि तपाईँले आफ्नो परिचय छोटकरीमा, यहाँको जन्म, पिताहरूको पेसा र शिक्षा कता रह्यो र सेनामा किन मोटिभेटेड भएर जागिर खान आउनुभयो, यति कुरा भनिदिन मैले अनुरोध गरेँ।
धन्यवाद। मेरो जन्म सप्तरी जिल्ला राजविराज, सप्तरी जिल्लाको राजविराजनिर बिसरिया गाउँ छ एउटा, त्यहाँ 2000 सालमा भएको हो। र त्यो मेरो शिक्षा दीक्षा पहिले सुरुमा गाउँमै भएको हो। पछि चाहिँ नि इन्डिया बोर्डरमा गएर त्यहाँ चाहिँ नि एसएलसी गरेँ र त्यसपछि काठमाडौँ आएर अमृत साइन्स कलेज, त्यो बेलामा पब्लिक साइन्स कलेज भनिन्थ्यो, त्यहाँ चाहिँ आइएससी, त्यहाँबाट आइएससी गरेर अनि भारतको उडिसा राज्यको राउरकेला भन्ने ठाउँमा रिजनल इन्जिनियरिङ कलेजमा मेरो चाहिँ नि इन्जिनियरिङको शिक्षा भएको हो। र त्यो शिक्षापछि चाहिँ नि म चाहिँ नि यहाँ काठमाडौँमा आएर जागिरको लागि आएको। त्यो बेलामा नेपालमा जम्मा 40 जना मात्र इन्जिनियर थिए। अब त्यसमध्येमा मेरो चाहिँ 25औँ नम्बर थियो र इन्जिनियर नेपालमा सेट धेरै कम भएको हुनाले जुन विभागमा एप्लाई गर्न गएँ त्यहाँ चाहिँ ल भोलिदेखि आउनुहोस्, हामी कहाँ इन्जिनियर छैन, अनि तपाईँले चाहिँ नि हामी नियुक्ति दिन्छौँ। त्यस सन्दर्भमा सडक विभागमा गएँ। सडक विभागले पनि भन्यो आउनुहोस्, इरिगेसन पनि गएँ, त्यहाँ पनि आउनु भन्यो।
इरिगेसन सर, सिँचाइमा
इरिगेसन भनेको सिँचाइ विभाग, सिँचाइ तथा खाने पानी विभाग भनिन्थ्यो त्यो बेलामा, त्यहाँ पनि भोलिदेखि आउनुहोस् भन्यो। अनि त्यसपछि चाहिँ सिँचाइ विभागमा मेरो साथी दुई तिनवटा भएको हुनाले सिँचाइ विभाग जोइन गरेँ। तर मलाई चाहिँ नि मभन्दा पछि पास गरेको मान्छेलाई मेरो अगाडि राख्नु नाम उसमा राखिदियो। त्यसले त मलाई अलिकति पिन्च गर्यो। अनि मैले भने होइन, त्यो त भएन, कुन हिसाबले तपाईँ मेरो सिनियरिटी राख्नुहुन्छ, या त एजले या युनिभर्सिटीको डिग्रीले या चाहिँ नम्बर मार्कसिटको हिसाबले या चाहिँ नि अरू कुनै हिसाबले। म यदि जुनियर हुन्छु भने त त्यसमा राख्नुहोस्, नभए मेरो ठाउँ चाहिँ जहाँ छ त्यहाँ नै राख्नुहोस् भन्दाखेरि ल म तपाईँलाई मिलाइदिइहाल्छु नि, किन आत्तिने भयो भनेर भन्यो। अनि 5-6 दिन पर्ख्यौँ। अनि फेरि सोध्यौँ, भन्दाखेरि होइन यो त भइसकेको छ, मलाई त गाह्रो हुन्छ भन्न थालेपछि त्यही बेलामा नेपाली सेनामा भर्ना खुल्या रहेछ, इन्जिनियरको मागेको रहेछ। अनि त्यो बुझ्न गएको त त्यहाँ पनि त्यही, ल भोलिदेखि आउनुहोस्, बाँकी कुरा हामी मिलाउला।
यस्तो कम्पिटिसन यो लेखाहरू के भयो?
छँदै थिएन, इन्जिनियरै थिएन, इन्जिनियर थिएन। त्यसैले जहाँ गयो भने अनि भोलिदेखि म गएँ। अब जान त गएँ, तर हाजिर गऱ्यो गऱ्यो त्यो त केही थाहा भएन। र बस्नलाई टेबल कुर्सी पनि थिएन त्यो बेलाको स्थिति। एनिवे एउटा इन्जिनियरसँग नै टेबल सेयर गरेँ अनि जागिर चाहिँ सुरु गरेँ। सुरु गरेपछि अब त्यहाँबाट अब रक्षामा लेखियो चिठी। त्यो बेलामा रक्षाबाट गएर दरबारमा गएर त्यहाँ दरबारबाट किङ कमिसन अफसर हो नि, त्यो किङ कमिसन अफसरलाई त राजदरबारबाट स्वीकृति आएपछि अनि चाहिँ हाम्रो चाहिँ जागिर बल्ल सुरु भयो।
आम दर्शकहरू, जज साहबले किङ्स कमिसन अफसर भएर अहिले भन्नुभयो। आम दर्शकलाई म के जानकारी गराउँछु भन्दा यो उतिखेर राजतन्त्रात्मक मुलुकहरूमा राजा भएको ठाउँमा राजाले यो शिरपोस भनौँ एउटा फुली यो दर्जानी चिन्ह दिने, आफै आएर दिने, अधिकार प्रत्यार्जन गरेर दिने यो प्रचलन छ। यसलाई भनिन्छ किङ कमिसन अफसर। यो नेपालमा अस्तिसम्म पनि थियो। अन्तिम राजा ज्ञानेन्द्रले पनि खरिपाटीमा गएर त्यहाँको चाहिँ सेकेन्ड लेफ्टिनेन्टहरूलाई दर्जानी चिन्ह बक्सेको, लगाइदिई बक्सेको मलाई थाहा छ। म पनि त्यो उपस्थित थिएँ। त्यसै गरेर रानी भएको देशमा अहिले पनि बेलायतमा क्विन कमिसन अफसर भनिन्छ। मलाई लाग्छ अस्ट्रेलियामा नि यसै यही भनिन्छ, किनभने यो बेलायतको एउटा कमनवेल्थ कन्ट्री अन्तर्गतको देशहरू यो भन्दाखेरि सरले भन्नुभएको किङ कमिसनको अर्थ यो हो, एउटा प्राइड थियो, it was our honour. अब यो गइसक्यो, इतिहास भइसक्यो भन्दा सर अब मैले अब यहाँलाई अब नियुक्ति भइसकेपछि यहाँका सिनियर अफसरहरू को को थिए, त्यसपछि अफिसको वातावरण कस्तो थियो, इन्जिनियरिङ डिपार्टमेन्टको एउटा इभोल्युसन प्रगति कसरी हुँदै गयो, अलिकति जानकारी पाउँ।
म नियुक्ति भइसकेपछि प्राविधिक उपसेनानी भन्थ्यो त्यो बेलामा, त्यसमा त्यो पदमा नियुक्ति भइयो। मभन्दा सिनियर त्यो बेला म त्यहाँ धेरैको एउटा क्याप्टन साहब रहेछ ऊ जर्मनीमा, त्यसपछि दुईवटा कर्नल रहेछ आर्मी हेडक्वार्टरमै, अनि त्यसपछि म र ओभरसियरहरू दुई तिनवटा थिए। मेनली हाम्रो काम नेपाली शाही नेपाली सेना भनिन्थ्यो त्यो बेलामा, नै शाही नेपाली सेना
त्यतिखेर शाही सेना थियो सर, राजा महेन्द्रको पालामा, वीरेन्द्रको पालामा शाही नेपाली सेना भयो र महेन्द्रको पालामा शाही सेना थियो सर।
भन्थ्यो। ए होइन, त्यो शाही नेपाली सेनामै हाम्रो चाहिँ भयो।
हजुर भयो, हजुर हो।
शाही नेपाली सेनाको यो प्राविधिक इन्जिनियरको हाम्रो काम नेपाल अधिराजभरि नै ब्यारेक इन्स्टलेसनमा आवास, खानेपानी, शौचालय र जेनरल सेनिटेसनको सबै जिम्मा चाहिँ नि हाम्रो इन्जिनियर डिपार्टमेन्टलाई थियो। सबभन्दा पहिले त आवासकै जुन कुरा हो त्यो चाहिँ नि अब आवास सबै ठाउँमा थिएन, फुसको छानो भएको, खरको छानो भएको, अनि त्यस्तो खालको थियो।
ब्यारेकहरू थिएन, खरको छानो भएको।
अनि त्यसमा चाहिँ नि अब हामीले चाहिँ नि खाना त्यहाँ चाहिँ नि बनाउनु पर्ने। अब विडम्बना कस्तो भनेदेखि म इन्जिनियर पढेर आइसकेपछि मेरो पढाइको चाहिँ सबै रेनफोर्स कङ्क्रिट चाहिँ पक्की घर भन्छ नि, मेरो पढाइ त्यो विषयमा थियो।
हजुर हजुर,
यो फुसको बारेमा मेरो पढाइ थिएन, यो त गाउँघरमा अब हेर्दा हेर्दै सिक्ने हो। अब त्यस्तोमा मलाई लगाइयो, लगाएपछि जे भए पनि अब यो त सेनाले लगाएको काम त गर्नैपर्छ भनेर त्यो पनि सिक्यो, घरको जानु पर्ने है।
त्यो खरको छानाले छाउनु पर्ने।
अनि गऱ्यो, अनि त्यो चल्दै थियो। तलब लिने बेलामा अब कस्तो कस्तो थियो भने तलब लिने बेलामा गएर त्यो बेलामा कारबी निवेश हुन्थ्यो अरे त्यो बेलामा निवेश, त्यो तलब दिने हुन्थ्यो।
कार्यरथी विभाग निवेश। हजुर।
त्यो तलब लिन गएको त मेरो अब तलब त्यो बेलामा 475 सुरु गर्थ्यो, 475 सुरु हुन्थ्यो, काटेर चाहिँ 400 समथिङ आउँथ्यो।
475। हो, सबै त्यो कटाएर सन्चै मसुर काटेर।
अनि मलाई तलबै दिएन है। मैले सोध्न सोध्न गएँ, एउटा मेजर थियो हाकिममा, सोध्न गएँ त ल यो के गरायो, यसो पनि तलब मुस्किल हुन्छ, ओभरसियरको चाहिँ नि 250, इन्जिनियरको 475, यो त मिलेन भने मैले भने खोजेको त्यो बेलामा इन्जिनियरमा र ओभरसियर के हो डिफ्रेन्स थाहा थिएन मान्छेलाई।
थिएन। हो
इन्जिनियरको 475 अनि ओभरसियरहरूलाई 250, यो त मिलेन, मिलाएर लिएर आऊ भनेर हाँस लाग्यो।
हो।
के भन्यो भने त्यत्रो ठाउँमा आर्मीमा हेडक्वार्टरमा कसरी यो कुरो थाहा भएन। जे भने म बुझाएँ उनीहरूलाई होइन, इन्जिनियर ओभरसियर के हो भनेर। अनि त्यसपछि चाहिँ नि मेरो काम सुरु भयो र फर्स्ट पोस्टिङ त नभनौँ, काजै हुन्थ्यो त्यो बेलामा कोदारी बोर्डरमा,
कोदारी यो, हजुर, यो अहिले सिन्धुपाल्चोक र खासा बिचको कोदारी।
कोदारी बोर्डरमा खासा कोदारी ब्यारेक, कोदारीमा त्यो हाम्रो ब्यारेक बनाउनु पर्यो, इन्जिनियर साहब तपाईँ जानुहोस्।
हजुर, केबाट गयो सर?
अब गाडी त भर्खर खुल्या थियो, खुल्या त मतलब त्यो बाट पुरा बाट बनेको थियो, त्यो पनि एउटा कथा छ, म झन्डै मरेँ त्यहाँ।
गाडी जान्थ्यो? ए हो,
एनिवे यो म भन्छु, त्यो जलेटार ब्यारेक छ हाम्रो, जलेटार हो, जलेटारभन्दा अलिकति माथि गएको बेलामा पानी परिरहेको थियो है, झमझम पानी परिरहेको थियो, अनि अलिअलि पहाड झरिरहेको थियो पहिरो जस्तो खालको।
कसरी सर यसरी? हो, त्यो खोर्सानी बारी माथि बाह्रबिस माथि।
अनि गइहालिन्छ नि भनेर ड्राइभरले आँट गर्यो। बिच बाटो लिएर गएपछि त गाडी पनि बन्द हुनु, पहिरो पनि आउनु सँगै भयो। तर के भने ड्राइभर अलिकति अनुभवी थियो कि के तुरन्तै उसले चाहिँ हिल गियर, त्यो बेलामा अमेरिकन हिल गियरको ट्रक आएको थियो, त्यो चाहिँ नि हिल गियर उसले लगायो, लगाएपछि गाडी फुत्त निस्कियो, माथिबाट पहिरो आयो।
हो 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 हो,
त्यो अलिकति पनि ढिलो गर्ने भयो कि हामी सबैको एकै चिहानमा, एकैछिनमा एकै चिहान हुन्थ्यो सबै है।
छोपिहाल्थ्यो छोपिहाल्थ्यो।
जे भए पनि गइयो, अब डर त लागिरहेकै थियो। अब फेरि बाटो पनि त्यस्तो होला कि। अनि गएर चाकु भन्ने एउटा ठाउँ छ, जालेटारबाट अलि अगाडि गएपछि चाकुमा त्यो रात गएर त्यो बसाइ त त्यस्तै हो त्यो बेलामा त्यो बस्यो।
मलाई थाहा छ। बस्यो
भोलिपल्ट त्यसपछि बोर्डरमा गएर कोदारी गएर अनि काम चाहिँ सुरु गरेँ।
त्यहाँ ब्यारेक बनाइयो कि त्यो सरकारी घर सर अरू?
होइन त्यो चाहिँ नै बोर्डर पोस्ट त्यो बेलामा, त्यो चाहिँ कति 40 सालको कुन सालको चाहिँ ठुलो बगायो नि, होइन सेनाको लागि, सेनाको पोस्ट हो, पोस्टै बस्थ्यो नि।
ए, उसले बगायो। त्यो सेनाको लागि थियो कि प्रहरीको लागि थियो कि सेनाको लागि? त्यतिखेर सेनापति ए ए
पहिले कोदारी बस्थ्यो, त्यहाँ कोदारी बस्थ्यो, पछि चाहिँ नि मितोरी साङ्गो भन्छ त्यसलाई, मितोरी साङ्गो।
हो। हजुर जागिरे हुँदाखेरि इन्जिनियर डिपार्टमेन्टमा हजुरका सिनियर अफसरहरू को को थिए, प्रधान सेनापति को हुनुहुन्थ्यो?
प्रधान सेनापति सुरेन्द्र बहादुर शाह,
शाह, हजुर शाह।
सुरेन्द्र बहादुर शाह।
त्यसपछि इन्जिनियर डिपार्टमेन्टमा सिनियर अफसर
इन्जिनियर डिपार्टमेन्टमा अब सिनियर इन्जिनियर मदन विक्रम राणा, दोस्रो सेकेन्डमा यज्ञ विक्रम राणा, तेस्रोमा हेमबहादुर कार्की, चौथोमा म उदित नारायण देब म।
भनेपछि सर यो आर्मीको इन्जिनियर डिपार्टमेन्टको प्रमुख भएर पहिलो कसले काम गरेछ? अब यो भनौँ न यो 17 सालपछि कुरा
पहिले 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 नरबहादुर कार्की, कार्की हो, कर्नल
नरबहादुर कार्कीले गर्नु, उहाँ कर्नेल हुनुहुन्थ्यो होला। ए त्यसपछि आएर उहाँ जनरल रिटायर्ड हुनुभयो,
मदन विक्रम राणा, ऊ पनि होइन जनरल रिटायर भयो, तर म जाँदाखेरि लेफ्टिनेन्ट कर्नलै थियो, त्यो कर्नल भयो, त्यसपछि जनरल
लेफ्टिनेन्ट कर्नल। त्यसपछि यज्ञ विक्रम
यज्ञ विक्रम राणा हो, हेमबहादुर कार्की फुल कर्नल महासचिवमा रिटायर भयो।
उहाँ जनरल रिटायर्ड हुनुभयो। त्यसपछि कार्की उहाँ फुल कर्नलमा जानुभयो। त्यसपछि
त्यसपछि त अरू अरू आए।
अनि हाम्रो मन के मल्ल हुनुहुन्थ्यो एकजना,
ल ल प्रताप सिंह मल्ल, मभन्दा अगाडि प्रताप सिंह मल्ल ऊ जनरल भयो।
हजुरभन्दा अगाडि हो, उहाँ जनरलमा जानुभयो। त्यसपछि हजुरपछि को आएछ?
त्यसपछि म, त्यसपछि म पछि आयो शम्भुराम भण्डारी,
ओके सर, अब यहाँनिर आएर अब हजुरको तलब कति, 400 कति?
475 थियो
475 थियो। तर I think that was good amount money. त्यतिखेर मैले अरूलाई सोधेँ, सुनको मूल्य थाहा छ सर हजुरलाई कति?
100-150 थियो
200 भन्दा बढी थियो होला। भन्दा मैले भन्दैछु कि हामीले त्यो मुद्रा स्फीति के भन्छ नि हजुर, त्यो हेर्ने भन्दा त्यतिखेर हजुरलाई हजुरको तलब 2 तोला सुन आउँथ्यो, झन्डै लगभग आउँथ्यो।
त्यो म लगभग
भन्दा अहिले करिब करिब 1.75 लाख रुपियाँ त अहिलेको हिसाबले हेर्नु त रहेछ होइन, त्यति पैसाले जग्गै पनि धेरै आउँथ्यो।
हो हो त्यो
भन्दाखेरि त्यति हाम्रो तलब त्यतिखेर पनि कमजोर चाहिँ रहन्छ भन्ने मैले उ गरेँ।
होइन, पैसाको हिसाबले त थिएन। अब त्यतिले मलाई चाहिँ नि भने लेभियसली त होइन, तर पुग्न पो हुन्थ्यो।
सर अब यो नेपाली सेनाको इन्जिनियरिङ डिपार्टमेन्टको यो मैले विकासको प्रक्रिया यो कसरी अगाडि बढ्दै गयो, यसको संरचना कसरी बढ्दै गयो, यसले दिएका योगदान त अब पक्कै राम्रा थिए र हजुरको अनुभवमा मेजर चिजहरू के भयो हजुरको अनुभवमा?
म अहिले पर्टिकुलरली इन्जिनियरिङ विभागकै मात्रामा भन्छु, अब इन्फेन्ट्रीतिरको त इन्जिनियरिङ मात्रै।
होइन मैले इन्जिनियरिङको मात्रै भने
अब मैले अघि नै भने हाम्रो विभागको काम थियो सिपाहीहरूको घर बस्ने, सिपाही मात्रै होइन, होल अफसर जनरल सबको लागि वासस्थानको व्यवस्था गरिदिने, अफिसको व्यवस्था गरिदिने, खानेपानीको व्यवस्था गरिदिने, त्यसपछि बाटोघाटोको व्यवस्था गरिदिने र चाहिँ सेनिटेसन हाइजिनको व्यवस्था गरिदिने हाम्रो विभागको मेन ड्युटी। बिजुलीको व्यवस्था गरिदिने, बिजुली पनि हामी नै गर्थ्यौँ, गरिदिने, यो हाम्रो विभागको काम थियो। त्यस्तोमा दरबन्दी थोरै थियो। अब अधराजभरिमा पहिले त कुनै सवारी सवारीको पनि थिएन, बाटो हिँडेरै जानु पर्थ्यो है। अनि त्यही हिसाबले चाहिँ नि हामी अब जस्तो मै नै भर्ना भएपछि 4वटा ठाउँको निर्माण एकैचोटि लिए गर्नु पर्यो।
ए हजुर
जस्तै पोखरा, भरतपुर, जनकपुर, भरतपुर, जनकपुर, राजविराज र विराटनगर। त्यो ठाउँमा डेक्सन एङ्गलको ऊ चाहिँ नि ट्रस बनाएर एस्बेस्टस सिटले चाहिँ नि छाना हालेर त्यो बनाउने।
सर त्यो भनेको जस्ताले छाउने डक्सन।
जस्ता डेक्सन भनेको पाइपको भयो, त्यो स्लटेड एङ्कलको बनिएको हुन्छ, अहिले पनि छ पुरानो पुरानो ब्यारेकमा। अनि त्यसमा माथि जस्ता पाता त होइन, त्यो बेलामा एस्बेस्टस आएको थियो, त्यो हाल्ने। अब पाइप त अब भइहाल्यो। खानेपानी पनि त्यस हिसाबले गर्ने। बिजुलीको चाहिँ नि अब जुन जति स्रोत साधन थियो त्यो हिसाबले बिजुली बाहिर दिने, नभए भने टुकी लालटेन साँचे यताति नै हो। अब त्यसबाट बनाउने अनि सिपाहीहरूलाई त्यहाँ राख्ने।
सर हजुरहरूको पालामा बनेको अहिले ठुल्ठुला त्यस्ता बिल्डिङ बाटोहरू कुनै याद छ हजुरलाई?
कोही छैन त्यो बेलामा।
होइन, त्यो बेलामा त छैन, पछि अहिले त धेरै छ।
अब हजुरको कार्यकाल अब
जस्तो म नै कति नै कति ठाउँ रोडै बनाएँ कति ठाउँमा है, त्रिचुली सोमनाथ बनाएँ, त्रिचुली सोमनाथ मैले पारेको सुरु हो।
सोमनाथ हो
त्यसपछि चाहिँ नि त्रिचुली सोमनाथ भयो, अनि उदयपुर ओखलढुङ्गा, कटारी ओखलढुङ्गा, कटारी ओखलढुङ्गा बनाएँ।
कटारी कटारी ओखलढुङ्गा।
अनि त्यसपछि त्यस्तै अरू सानो सानो बाटो त धेरै बनाइयो। अनि घरमा चाहिँ नि त
अब मैले यहाँनिर हजुरले नेपाली सेनाको प्राविधिक लप्टनमा जाहिर खाँदाखेरि परिवारहरूको बुवा मुवाहरूको प्रतिक्रिया कस्तो रह्यो? उहाँहरूले त्यो चाहनु भएको थियो? अब
अब म एउटा इन्ट्रेस्टिङ कुरा भनिदिउँ, अघि तल त भनेकै थिएँ, तर के भने म चाहिँ नि यहाँ आर्मीमा जोइन गरिसकेपछि साथीभाइहरूको लैलैमा ल प्यारा ट्रेनिङ गर्ने हो भन्नु गर्छु नि, के भयो त, कसरी पत्तै आएन।
यहाँनिर मैले रोकेँ। आम दर्शकलाई म के जानकारी गराउँछु भने जनरल देव उहाँ नेपाली सेनाको छाताधारी फौजको प्यारा अङ्गबाट गराइने प्याराजम्प तालिम पनि गर्नुभएको छ उहाँले। यो चाहिँ अहिले काठमाडौँ स्थित महाराजगञ्जको लक्ष्मी निवास ब्यारेकभित्र र उहाँले जाहिर खानाको साथ छिट्टै यो तालिम गर्नुभएको कुरा अघि मलाई अनौपचारिक रूपमा तल भन्नुभएको थियो, त्यही बारेमा उहाँले भन्दै हुनुहुन्छ। Sir please,
अनि त्यसपछि अब गफसफमा भयो, ल गर्न सक्छौ त, किन नगर्न सक्ने, गर्छु भनेपछि गएँ, ट्रेनिङ विभागमा गएँ, उसको पर्मिसन लिएँ, डिएमटी भन्छ त्यो बेलामा, पर्मिसन लिएर
हजुरलाई खबर कसले गर्यो त? त्यो जानको लागि चाहिँ खबर कसले गर्यो?
होइन म आफै पहिले डिएमटीमा गएँ, उसले पर्मिसन दियो,
हजुर होइन, खोलेको तालिम खोलेको कसरी थाहा पाउनु?
आउँछ त्यो सर्कुलर आउँछ नि, सर्कुलर आउँछ।
ए सर्कुलर आएको थियो। हजुर,
अनि त्यहाँबाट गएँ, कोर्समा गएँ, अनि कोर्स सुरु गरेँ। अब मलाई जुन सोध्नु भएको छ नि अनि जज साहबले त्यो चाहिँ नि उसको प्रतिक्रिया के भयो त मानव गार्जेनहरूको, यसैमा मैले भन्न खोजेको के भनेदेखि बुवा मुवाले थाहा पाए, पछि थाहा पाइहाल्छ, सबै सप्तरी थियो,
बुवा मुवाले थाहा भयो भएन? थाहा पाउनु भयो। उहाँहरू कहाँ हुनुहुन्थ्यो? उहीँ हुनुहुन्थ्यो सप्तरीमै, राजविराजमा।
बिसरिया गाउँमा थियो सबैले। अनि रिसाए, अनि तिमीलाई यत्रो इन्जिनियर पढाएको, यति आफ्नै खर्चामा गरेको, के हवाई जहाजबाट हाम फाल्ने हो, कता कता केही भएको भए
अनि त त्यो गरिसकेपछि हजुरले भने,
गरिसकेपछि मात्रै भने
अनि त्यो पहिला लपटन हुँदाखेरि चाहिँ थाहा थियो थिएन बुवा मुवालाई?
थिएन।
थाहा थिएन।
मैले पनि हो नि साथीभाइ गफ गर्दाखेरि नै ल गर्न सक्छौ त गर्न सक्छौ,
अब होइन, मैले भने हजुरले नेपाली सेनाको लपटन हुँदाखेरि बुवा मुवालाई थाहा थिएन?
लकडाउन हुँदाखेरि थाहा भइरहेको छ नि, आर्मीमा जोइन गरेर थाहा छ।
थाहा थियो, थाहा भयो। अब प्याराजम्प गरेर चाहिँ धेरै अरू अरू साथीहरूले लुकाएको कुरा मैले थाहा पाएको छु। यो चाहिँ भन्दो रहेछ उनीहरूले, बाबुआमाले डराउँछ मान्दैन भनेर भन्दाखेरि, अनि हजुरलाई पनि त्यस्तै गरेर बुवा मुवाले
मलाई झन् मैले त त्यो पढाएको हावा आकाशबाट हाम फाल्नलाई हो। त्यस्तै मैले भने के हो, को पनि जागिर खानु नै हो। अब हाम्रो नेपाल त्यस्तै छ, सबै ठाउँमा हिँडेर जानुपर्छ, प्लेनमा भएपछि सजिलो हुन्छ।
हजुरलाई प्याराजम्प गराउने गुरुहरूको शिक्षकहरूको कुनैको नाम आउँछ, याद आउँछ?
छ चिनिया बहादुर बस्ने
चिनयबहादुर बस्ने, पछि जरसाब हुनुभयो।
जज हो। अनि उज्जवल नारायण सिंह शाह भयो।
उज्जवल नारायण शाह, उहाँ कर्नेलमा रिटायर हुनुभयो।
अनि त्यसपछि Edmund Shamsher,
Edmund Shamsher the handsome guy, Bhairavnath Granpati, जहिले पनि स्कार्फ लाएर ढोला, पल्टनले स्कार्फ लाउनु पर्ने असाध्यै शौकिन मान्छे उहाँ।
राइट हो त्यो। अनि अरू अरू त अब जेसिओजहरूमा छानबहादुर गुरुङ मेराबजारमा, अनि अरू चाहिँ शेखर सिंह, शेखर हमाल भयो।
छानबहादुर गुरुङ मेजरमा रिटायर हुनुभयो। शेखर हमाल कर्नलमा रिटायर हुनुभयो।
त्यस्तै त्यस्तैहरू थियो। अब जुनियरमा त अरू अरू थुप्रै थियो।
अनि हजुरको कोर्स मेटहरू त्यतिखेरको शिक्षार्थीहरू को को थियो, नाम आउँछ हजुरलाई?
आउँछ। मसँगै आएको नम्बर 1मा भरत केशर सिंह,
भरत केशर सिंह, शाही पार्श्ववर्ती मेजर जनरल रिटायर्ड, उहाँ स्वर्गीय हुनु भइसक्यो।
शाही पाँच त्यसमा मोहन सिंह महत
मोहन सिंह भैरवनाथ गणको गणपति, हजुर, खोले गाउँले।
गणपति है। अनि त्यसपछि चाहिँ नि मदन खड्का,
मदन खड्का एक बेसिकको जस्तो लाग्छ मलाई, उहाँ चाहिँ मजाको मान्छे हामीले पनि देख्यौँ, एउटा एक ब्याचको हो, एक बेसीकै हो।
त्यो चिनियाहरूकै भयो
उहाँको छोरा नि आर्मी कर्नेल हुनुहुन्थ्यो, रिटायर्ड हुनुभयो।
त्यो रिटायर भयो। अनि त्यसपछि पाइलट
खत्री के अरे के बहादुर जस्तो लाग्छ मलाई।
खत्री म के अरे मदन
ल एनिवे पछि मैले पनि नाम भुलेँ, अहिले म भन्छु हजुरलाई। खत्री प्रमुख सेनानीमा रिटायर्ड हुनुभयो, मुकुन्द बहादुर खत्री।
मुकुन्द बहादुर खत्री र म 5 जनाको हाम्रो कोर्स थियो।
हो हो हो। अनि अरू अन्य दर्जा थियो कि थिएन सर?
अरू सिपाहीहरू थियो, जेसिओहरू थियो।
सिपाहीहरू थियो। अनि कति कति जम्प गरायो? 7 जम्प गरायो, 6 जम्प गरायो, 5वटा डे जम्प, एउटा नाइट जम्प।
6 नाइट हुँदैन थियो, 6 6।
हजुरको पालो हुँदैन। अनि हजुरको ड्रपिङ जम्प कहाँ थियो? कुन ठाउँमा
त्यो बेलामा ड्राई कुन त्यो चाहिँ बालाजु हो, बस बालाजु
बालाजुमा खसाल्थ्यो? ओहो, त्यो ठाउँ त्यत्रो थियो है त।
थियो
अनि हजुर झरेको प्लेन के थियो सर? डकोटा थियो, एब्रो थियो?
डक्टर।
डकोटा थियो। अच्छा, भन्दाखेरि यो मलाई पनि मैले अहिले हजुरको युनिफर्ममा प्याराविङ देख्दाखेरि मलाई पनि एउटा गर्व लाग्यो। र अब मैले यहाँनिर हजुर सोध्ने पनि प्रश्न, किनभने अब मैले पनि यति लामो समय सेनामा बसेँ, मैले सबै जाति जनजातिहरूसँगमा काम गरेँ र मैले सधैँभरि पाँचै औँला बराबर गरेँ जस्तो लाग्यो मैले भन्दा। अहिले जुन यो पत्र पत्रिकामा अहिले पढेका अब लेखनदासहरूले अब धेरै लेख्छन्, तराई मूलका सेनाहरूलाई सेनाभित्र हेला गरिन्छ भन्ने अब अहिले मैले प्रतिवाद पनि गर्छु। अब दुईटा, एउटा जाहिर खाना नआउनुको कारणहरू के हुन सक्ला, why they are not motivated होइन सर? अर्को कुरा हजुरले सेनाभित्रमा त्यस्तो तेरो मेरो पक्षपात भएको हजुरले बाई हार्ट एउटा एउटा मेसेज मैले यहाँको चाहिँ एउटा एनालाइसिसको लागि अनुरोध गरेँ सर।
होइन, अब फर्स्ट जुन क्वेसन हो, सेनामा किन
not motivated
आएन, त्यसको सिम्पल नम्बर छ एन्सर कि they didn't know Nepali सेना के हो भनेर।
के हो?
हामी त्यो आएर बुझेर गरेर जानेको भए आउँथ्यो, त्यसको मेन त्यसपछि चाहिँ नि अब सेना भनेपछि लड्नको लागि हो, कुन बेला मरिन्छ के ठेगान हुन्छ, दुःख सुख होइन होइन।
हो हो, दुःख सुख होइन सर, यो त भइहाल्छ, यो त अब युनिभर्सल हो, यो फ्याक्ट हो।
त्यो चाहिँ त्यसको पनि अब किन सेनामा जाने, अरू ठाउँमा जागिर पाउँछ भने, जस्तो म इन्जिनियरमा पाउँछु भने किन सेनामा जाने है, पहिलो क्वेसनको एन्सर।
हो हो हो,
अनि दोस्रोको चाहिँ नि जुन हो त्यो चाहिँ नि हेला गर्छ कि के गर्छ त जुन सेकेन्ड पछि अब जहाँ 10जना मान्छेमा मेजोरिटी जुन हो त्यो मेजोरिटीको त नेचुरली ऊ त फाइदा त लिइहाल्छ।
भित्र आइसकेपछि कुरा। हजुर,
अब सिङ्गलजना मान्छे आयो भने त उसले त के फाइदा लिन्छ त
नमस्कार हजुर म्याडम।
है।
हस् हस् हस्।
त अनिखेरि त्यस्तोमा तर मैले आफू चाहिँ केहीले पनि फिल गरेन मलाई चाहिँ नि, किनभने म स्पष्ट वक्ता एज you said, मलाई जे भन्यो भनेदेखि म जवाफ दिइदिने भनेपछि अब किन आयो त के भयो, जस्तो अब आर्मीमा यो प्याराबाट हामीलाई डरायो भनेपछि होइन, त्यसको चाहिँ प्रुफ दिइदिन्छु म है। म कस्तो ब्याकग्राउन्डको आएको हो भनेदेखि मधेसको तराईको हो, पढ्या उतैतिर हो है। त्यो चाहिँ नि कसैसँग पनि म ठुलो, म इन्जिनियर यो चाहिँ होइन, सबैसँग आफ्नै हिसाबले कुरा गर्ने, सिनियरलाई रिस्पेक्ट गर्ने, साथीहरूलाई भाइहरूलाई साथीभाइ गर्ने, जुनियरलाई चाहिँ माया गर्ने। त्यसैले अब कोही कोही त हुन्छ, नहुने होइन, जस्तै कोही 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 हुन्छ, ए मधेसी आयो उसले त नेपाली सेनामा के गर्न सक्छ अरे, डराएर भाग्छ यो होइन भन्छ। त्यस्तो मान्छे कोही भन्छ उसको बुद्धि नै यति छ भनेदेखि मैले के भन्ने त होइन।
अब हजुरले पहाडियालाई पक्षपात गर्नुभयो गर्नुभयो है?
छैन। मलाई अब इक्जाम्पलै दिइदिन्छु, मेरो अन्डर कमान्डमा मेरो त चिफ इन्जिनियर भयो त्यो बेलामा, मेरो सेकेन्डमा बाहुन, थर्डमा नेवार है, अब पर्वते, त्यो राणाजीहरू सबै थियो है। म चाहिँ सबैलाई चाहिँ नि अब एज ए ब्रदर अफिसर भनिरहन्थेँ। म चाहिँ नि म त कसैलाई चाहिँ यो त्यस्तो गर्ने खालको छैन, त्यसैले मैले कसैलाई गर्न पनि गरिनँ, मलाई चाहिँ नि त्यति हेप्न पनि कसैले हेपेन। जसले हेप्यो अब सिनियरले कहिलेकाहीँ जिस्काएर हेप्छ, हेप्ने बेग्लै कुरा हो।
त्यसको त्यही एङ्गलमा जवाब दिइदिएपछि उसले चाहिँ जवाब फेरि चाहिँ त्यस्तो गर्दैन।
आम दर्शकहरू, अब सरले दुई चारवटा कुराहरू, एउटा कुरा सेनामा जागिर खानलाई तराईको मान्छेहरूलाई थाहा थिएन, किनभने अब यो टोल छिमेक क्षेत्रमा जानकारी हुनु पर्यो। जेमा जानकारी छ, प्रहरीमा धेरै बेसी उतै लाग्छन्, इन्जिनियर उतै लाग्छन्, शिक्षक उतै लाग्छन्। अर्को कुरो उहाँले पक्षपात थिएन, कसैले बोल्थे होलान् एक दुईजनाले, उसको बुद्धि त्यति थियो भन्दा वास्तवमा अब मैले पनि यत्रो धेरै लेखेँ, बोलिरहेको छु र मैले पनि यो आँकडा सङ्कलन गर्दाखेरि मैले यस्तो विभेदका कुराहरू मैले सुनेको छैनन्। यद्यपि अब अहिले राजनैतिक भाषण गर्ने बेलामा यो कुराहरू म देख्छु र अर्को कुरा मैले धेरै नेताहरूले के बोलेको सुने भने मधेसीहरूलाई काठमाडौँ आउने बेलामा भिसा चाहिन्थ्यो भन्ने। यो कुरा सत्य कसरी हो भन्दा यो महाभारत रेन्जमा ठाउँ ठाउँमा गढी गौडाहरू थिए, चेकपोस्टहरू थिए। काठमाडौँबाट बाहिर जानलाई पनि पर्मिसन चाहिन्थ्यो। श्री 5 का परिवारलाई पनि, श्री 3 बाहेक उनका परिवारलाई पनि, आम शेर्पादेखि लिएर आम नागरिकले चिसापानी यो सिन्धुली गढी, कान्द्राङ गढीदेखि सबै ठाउँबाट बाहिर जाने बेलामा त्यो पर्मिसन चाहिन्थ्यो। त्यसै गरेर चाहे विदेशी होस् चाहे स्वदेशी होस्, शेर्पा लेखको शेर्पादेखि तराई मधेस पहाड हिमालको मान्छेहरू चिसापानी काटेर आउँदा, सिन्धुली गढी काटेर आउँदा, अब यो तल पाल्पाको यो नुवाकोट गढी यी काटेर आउँदा सबैलाई भिसा चाहिन्थ्यो। म यहाँहरूलाई उदाहरण दिन्छु। रणबहादुर शाहको रानी, मलाई लाग्छ राजराजेश्वरी देवी, उनी बनारसबाट फर्केर आउँदाखेरि भिसा नपाएर उनी अहिले चाहिँ रौतहटको के दरबारमा उहाँ थुनेर बस्नु पर्यो भन्दा त्यो एउटा देशले अपनाएको एउटा सेक्युरिटी स्ट्याटस, एउटा सिस्टम थियो। यो एउटा तराईको लागि मात्रै अथवा हिमालको लागि मात्रै होइन। त्यसै गरेर यो टिबेटबाट आउनेहरूको लागि पनि यही सिस्टम थियो। यसरी एउटा हाम्रो एउटा सेक्युरिटी स्ट्याटस, एउटा सिस्टमलाई हामीले मतलब भनौँ अर्को हिसाबले, राजनीतिक हिसाबले नगरिदिउँ, यो गल्ती कुरा हो। सर, अब मैले यहाँहरूलाई मैले के जोडेँ भन्दाखेरि यहाँको मोटिभेसन त मैले अब अहिले सोधिसकेँ भन्दा यहाँका छोरा छोरीहरू पनि सेनामा आकर्षित हुनुभयो, उहाँहरू यहाँ हुनुहुन्छ, के हुनुहुन्छ?
मेरो छोरा, छोरी छैन, तिनवटा छोरा छ है। अब म चाहिँ नि यहाँ जागिर खाइसकेपछि काठमाडौँमै बसेँ, यहीँ जोरपाटी मेरो घर बनाएर बसेको छु। अनि छोराहरू पनि सबै चाहिँ आर्मीकै कलेजबाट पास भयो, यता आनन्दकुटी स्कुलबाट र आर्मी कलेज भक्तपुरबाट त्यहाँबाट पास भयो। अनि त्यसपछि चाहिँ अब नेचुरली बुवालाई देखेपछि त सजिलो लाग्छ उनीहरूलाई। अब जेठो छोरो इन्जिनियर भयो, इन्डियामा गएर पढ्यो। माइलो छोरो
उहाँ कहाँ काम गर्नुहुन्छ जेठो छोरा?
दूरसञ्चार छ, सुन्दर इन्जिनियर छ है, पोस्टिङ चाहिँ नि उसको चाहिँ हेड अफिसमा।
दूरसञ्चारमा इन्जिनियर हुनुहुन्छ। ए हजुर हजुर।
माइलो छोरो डक्टर छ, यो हाम्रो
नेपाली सेनाको के दर्जा हुनुहुन्छ?
नेपाली सेनाको डक्टर, महासेनानी बराबर।
महासेनानी प्राविधिक डाक्टर हुनुहुन्छ। उहाँ के को स्पेसलिस्ट हुनुहुन्छ?
अब फिजिसियन हो। अनि त्यसपछि चाहिँ नि उसले चाहिँ क्यान्सरमा,
क्यान्सरको, अर्बुद रोग। हजुर हजुर, कति राम्रो रहेछ हजुर।
अर्बुद रोगको ऊ एक्सपर्ट हो है।
त्यसपछि हजुर
त्यसपछि चाहिँ नि तेस्रो छोरा डक्टर हो, ऊ medical doctor, dentist हो।
medical doctor, dentist,
अनि अहिले चाहिँ नि मदन भण्डारी प्रतिष्ठानमा
ओ रेक्टर।
रेक्टर पदमा अहिले कार्यरत छ।
अच्छा, भनेपछि
तिनवटा छोरा, अब तिनवटा आफ्नो आफ्नो।
हजुर। अब मैले करिब करिब कार्यक्रमको अन्तमा गर्नुपर्दाखेरि अब एउटा पृष्ठभूमिले, ब्याकग्राउन्डले टोल छिमेक एउटा उल्लेख गर्दाखेरि प्राय तराई मूलका दाजुभाइहरू इन्जिनियर, न्यायाधीश, डाक्टरहरूमा रुचि राख्छन्, केही प्रतिशत प्रहरीमा, अझ फोरेस्टर, कृषि विज्ञहरू भन्दा हजुरले आफ्नो कन्टेम्पोरेरी साथीहरू थुप्रै इन्जिनियर भएको कुरा गर्नु भइसक्यो भन्दा नेपाली सेनामा आएर यत्रो लामो कति वर्ष भयो सर?
हो, राइट।
24देखि 56,
24देखि 56, 33 वर्ष, 33, 33.5 वर्ष।
56 कति वर्ष हो? 37, 33 वर्षको नोकरी अवधिमा हजुरलाई कुनै त्यस्तो आफूलाई एउटा स्वाभिमानको रूपमा हजुरले लिनुभएको छ कि मैले केही गल्ती गरेँ आउन जस्तो लिनुभएको छ?
होइन होइन होइन, त्यो त त्यो छैन, त्यो त के हो जस्तै छ सिचुएसनमा छ त्यही सिचुएसनमा आफूलाई राख्नुपर्छ। जस्तो म आर्मी जोइन गरेँ र आर्मीमा काम गरिरहेको छु, त्यो आर्मीकै परिधिभित्र मैले काम गर्नुपऱ्यो, आर्मीकै रुल नियम कानुन बमोजिम गर्नुपऱ्यो।
हजुरलाई रिग्रेट छैन यसो?
छैन छैन।
सो अब अहिले इन्फर्मल कुराकानी हुँदाखेरि हजुर शान्ति सेना जानुभयो कि भएन? अब त्यहाँ कतै गोली सोली लागेको कुरा पनि मैले सुनेको थिएँ, यो एउटा
शान्ति सेना हाम्रो छैन, होइन। त्यो के भयो भने मलाई शान्ति सेनामा अब्जर्भरको रूपमा त्यो चाहिँ नि पठाएको, त्यो लेबनानमा अलेनिया है, अनि त्यहाँ खटाएको थियो।
कुन ठाउँमा? लेबनानमा।
अनि त्यहाँ चाहिँ नि म चाहिँ 15-20 दिन जति त्यहाँ आफ्नो चाहिँ रिपोर्ट दिएर अनि तिनीहरूले जे जे भन्नुपर्नेको निर्देशन दिएर आएँ। लास्ट डेटको कुरो हो। लास्ट डेटमा अब फेयरवेल जस्तै टाइपको भएको थियो,
पिएलओ ए फेयरवेल, हजुरलाई बिदाई गर्न लागेको
होइन फेयरवेल बिदाई गर्न भनेको एउटा बिदाई पार्टी भनौँ न दिन आएको थियो।
पार्टी हजुरलाई कति दिनको लागि जानुभएको थियो?
म चाहिँ 20 दिन अनि दिएको थियो।
20 दिनको लागि।
फर्केर आउँदाखेरि त्यो चाहिँ नै त्यही उसमा हेडक्वार्टरमा आउँदाखेरि गेटबाट AK-47बाट गेटैमा अलानिया क्याम्पको त्यो माथि एउटा डाँडा छ, हो हो, अनि जो त्यो त्यहीँनिर एउटा रुख पनि छ, हो।
गेटैमा, हेडक्वार्टर गेटैमा, अलानिया क्याम्पमै म डाँडा छ त्यो जिबलाल बटम भन्छ त्यसलाई। हो हो, मलाई थाहा छ।
अब त्यही रुखबाट उसको आड लिएर AK-47बाट उसले चाहिँ रेन्ज पोर्ट छ अनि गरेको, अनि एकैचोटि चाहिँ नि 3 बर्स्ट उसबाट हाल्यो त्यसले है। हालेपछि अब म चढेको गाडीमा अगाडिपट्टि एउटा कर्सा एउटा ड्राइभर थियो, पछाडिपट्टि म र राई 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 कर्सा थियो,
राई गर्छ विजयचन्द्र राई, को राई हुनुहुन्थ्यो?
होइन भीम राई, भीम राई।
भीम राई,
अनि दिपक अगाडिपट्टि दिपक थियो, दिपक विक्रम राणा,
दिपक राणा, पछि मेजर जनरल रिटायर्ड हुनुभयो। भीम राई पनि जरसन दिपक राणा हुनुभयो।
मेजर जनरल भएन,
ए ब्रिगेड जनरल त्यसो भएदेखि दिपक पाण्डे, दिपक राणा त हुनुभयो,
ब्रिगेडियर होइन जस्तो लाग्छ मलाई,
दिपक राणा भन्ने भयो मेजर जनरल हो उहाँ।
दिल्ली बजारको
हजुर हो
मलाई थाहा भएन नि, भयो होला।
हो।
अनि हामी चारैजनालाई गोलीको बर्स्ट आउँदाखेरि पछाडिपट्टि मसँगै जाने दिपक, अगाडिपट्टि भीम राई र ड्राइभर। यसो भइरहेको बेलामा आवाज आयो, आवाज आयो। अनि दिपकलाई त उसलाई थाहा थियो यसलाई यहाँ यस्तो हुन्छ, ए गोली चल्यो गोली चल्यो, अरे हेड डाउन हेड डाउन भनेर मलाई खुट्टा राखेर आफू पनि सबै डाउन भएर वर्ष आयो गयो। पछि हेर्दाखेरि त मलाई यहाँबाट अलिकति रगत आयो, यहाँ अहिले पो दाग छ, त्यो के हो सार्पनेलको चाहिँ नै अलिकति आएछ, गोली त होइन, गोली लागेको त कतै हुन्थ्यो है, त्यो चाहिँ नै गाडीको सार्पनेलको लागेर यहाँ लाग्यो।
ए हजुर, ए ए
अनि कसैलाई अनि गाडीमा त 21वटा गाडी गोली छ, अब लेखाइदियो 21वटा गाडी छ।
कसैलाई केही भएन? गाडीमा गोली लागि लागेन? एउटा गाडीमा 21वटा गोली, My goodness गर्छ।
अनि त्यसमा चाहिँ नि अब दाहिनेतिरबाट मेरो दाहिनेतिर गोली गयो, यताबाट गयो है, दाहिनेबाट गोली गएपछि त्यो चाहिँ नि अगाडिको ड्राइभरलाई छुँदै निस्कियो, विन्डसिल्डबाट निस्कियो, बायाँतिरबाट गोली गयो, त्यो चाहिँ नि वायरलेस हुन्छ गाडीमा, त्यो वायरलेस गोली पस्यो वायरलेस है।
ए त्यो हजुर हजुर।
अनि मुनिबाट गोली गयो, त्यो चाहिँ नि अब पेट्रोल टङ्की हुन्छ नि, पेट्रोल टङ्कीमा चाहिँ नि छेर्न छेरेन, तर अलिकति लिकेज भयो, तेल चाहिँ नि खस्यो, त्यो आगो लागेन, आगो लागेको भए पनि खतम है। अनि यसो 18वटा गोली लागेको छ, तर कसैलाई के भएन। सब
भनेपछि गजब बच्या रहेछ त्यति बेला हजुर।
त्यो पशुपति राजको देश तिमीहरूले बचायो भनेर त्यहाँ चाहिँ भन्थ्यो।
अनि सर मैले अब अन्तमा हजुरको यो बेसिक तालिम, अधिकृत बेसिक तालिम कहाँ भयो, कसले गरायो?
अधिकृत बेसिक तालिम मेरो भयो फर्स्ट राइफल थियो होला, छाउनीमा थियो।
छाउनीमा थियो।
हो। अनि यसको गराउनेमा गणपति थियो, चौवासीमा त हेडवन थियो, टुवासी थियो।
एडभान्स शमशेर ट्वाइसी,
गणपति बृहस्पतिको बाउ, बृहस्पतिको बाउ के अरे मेहर शमशेर,
शमशेर राणा, ए मेहर शमशेर, ए हजुर, अह
मेहर शमशेर गणपति है। अब
ट्वाइसी चाहिँ एडभान्स शमशेर राणा,
टुवासी एडवन शमशेर, अनि सर एडवन है।
सर एडवन भन्ने चाहिँ उहाँको लागि चाहिँ टाइटल, एकदम ह्यान्डसम, एकदमै रमाइलो गर्नुपर्ने मान्छे।
अनि सुशील एटन, सुशील जर्सा, सुशील राज कार्की एटन।
सुशील राजकार्की,
अनि चिनियाको दाई थियो एउटा केदार बहादुर, ल ऊ चाहिँ नै इन्स्ट्रक्टर
ए केदार बहादुर बस्नेत इन्स्ट्रक्टर।
है। यिनीहरू कोर्स गरायो।
ल सर, अब अन्तमा हजुरले सेनाबाट विदेश कुन कुन देशमा भ्रमण गर्नुभयो, तालिम कता कता गर्नुभयो छोटकरीमा?
सेनाबाट त होइन, पहिले म विदेशमा अस्ट्रेलिया गएको थिएँ।
अस्ट्रेलिया
त्यो चाहिँ नि पोस्ट ग्रेजुएसन इन्जिनियरिङ गर्नलाई पब्लिक हेल्थमा गरेँ अस्ट्रेलियाको सिडनीमा। अनि त्यसपछि चाहिँ नि अब बेसिक भइहाल्यो, बेसिकमा त्यो गरेँ। अनि त्यसपछि चाहिँ नि आर्मीबाट कोर्स नगरिकन त्यसै उतैबाट चाहिँ नि सिभिलबाट नै मैले फिलिपिन्स, हङकङ, ब्याङ्कक यिनीहरूमा गएको छु।
भनेपछि त्यो सिभिल लाइफमै गर्नुभयो हजुरले, भनेपछि आर्मी।
एज ए सिभिलै लाइफ भयो, म एज ए क्याप्टनमा गएको थिइनँ, एज ए सिभिलियनै गएको थिएँ। त्यसैले सबै थिएन।
अन्तमा सर, नेपाली सेनाको इन्जिनियरिङ डिपार्टमेन्ट र नेपाली सेनालाई हजुरको शुभकामना केही छ कि? हामी भुपूहरू बालवालाहरूलाई सेना कस्तो रहोस्, कस्तो होस् भन्ने यहाँको शुभकामना छ।
अब सेनाको त गहना नै डिसिप्लिन हो नि, अनुशासन हो।
अनुशासन हो,
अब त्यसोमा बस्नु पर्यो सबै, हो, अनुशासन बस्नु पर्यो।
सबैजना
लोभानी पापानी गर्नु भएन है।
हुनु भएन भएन,
आफूभन्दा सिनियरलाई रेस्पेक्ट दिने, जुनियरलाई चाहिँ नि माया गर्ने, अनुशासनभित्र राखेर गर्ने।
माया गर्ने तर अनुशासनभित्र राखेर
र चाहिँ नि सेनाको चाहिँ म सेना हो भनेर घमण्ड गर्नु पर्दैन, तर उसको आफ्नो अनुशासन बस्नुपर्छ।
पर्छ।
नत्र म सेना भए जे पनि गर्न सक्छु भनेर पहिले पहिले त्यो पनि हुन्थ्यो, सुरु सुरुमा बहुत घमण्ड हुन्थ्यो।
हो हो, पहिला पहिला
पछि चाहिँ धेरै कम भयो, अहिले त धेरै कम छ सुन्छु है। अब रिटायर भएको मेरो 20 वर्ष भइसक्यो, जुको भयो।
हो नि, एउटा जुगे भइसक्यो,
मेरो 56मा रिटायर भएको, अहिले 76 हो है, 20 वर्ष 77 भइसक्यो।
हो, 77 भइसक्यो अरे।
त्यसैले सेनामा मुख्य आफ्नो डिसिप्लिन बस्नु पऱ्यो, लगाएर काम गर्नु पऱ्यो र चाहिँ नि कुनै हिसाबले पनि आफूले चाहिँ लोभानी पपानीमा लाग्नु भएन।
यो हस्पिटलहरूको सेवा सुविधा कस्तो छ हजुरलाई? एनी सजेसन?
अब हस्पिटलमा मलाई चाहिने त राम्रै छ, किन म डक्टरको बुवा भएको र डक्टर पनि अब त्यही लाइनको भएको हुनाले, फिजिसियनै भएको हुनाले।
एउटा डक्टरको बुवा भएको प्रिभिलेज भएर हो कि अर्को जर्नल
तर ओभरअल डाक्टरहरूले चाहिँ जेनरल पब्लिकलाई पनि सोध्छु, जेनरल क्याडरहरूले पनि आर्मीको हस्पिटलको सर्भिस ठिकै छ, ठिकै छ, गुडै छ है, गुड छ।
ठिकै छ, गुड गुड होइन सर? the best भन्दाखेरि गुड
र त्यसमा गुनासो त सबैको भइहाल्छ, जे त के खुसी हुँदैन।
भइहाल्छ, सबै खुसी हुँदैन होइन।
अब मलाई नै अब कति गुनासो होला, तर के भनेदेखि ओभरअल चाहिँ नि कुनै किसिमको त्यसलाई सुधार गर्नुपर्ने खालको छैन, किन अब छोराले नै छ, उसले नै अब जे पनि गरिरहेको छ, अब सल्लाह गर्छ गर्छ। त्यसैले
अन्तमा हामीलाई यति धेरै यो नलेखेको इतिहास बताइदिनु हुने जनरल देव र जनरल देव भाग्यमानी हुनुहुन्छ, किनकि he is being supported by madam Sunita Deb. Sunita Deb जस्तो एउटा चाहिँ भनौँ न
अर्धाङ्गिनी,
अर्धाङ्गिनीको उहाँको सेवा उसले र सहयोगले चाहिँ जनरल देवको एउटा ह्याप्पी लाइफ छ। हजुर दुवैको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु र thank you sir.
Thank you.
सलाम सलाम हजुर।
Audio Jungle.
समाजको आवाज.com।